महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्याद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सदा झैँ आजको प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी पञ्चाङ्ग, राशिफल र त्यसैगरी दैनिक बारबेलाको समय जानकारी सहित सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस्, विशेष गरी आजको बारबेलाबाट अथवा आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। विषम 2082 साल मंसिर महिनाको 15 गते, तदनुसार 2025 डिसेम्बरको 1 तारिकको दिन रहेको छ। त्यसैगरी शक सम्वतमा 1947 रहेको छ भने नेपाल सम्वत 1146 रहेको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त ऋतु रहेको छ भने आज सोमबार रहेको छ। त्यसैगरी मार्ग शुक्ल पक्षको एकादशी तिथि रहेको छ 14:24 मिनटसम्म, त्यसपछि द्वादशी तिथिको प्रारम्भ हुनेछ। नक्षत्रमा रेवती नक्षत्र रहेको छ 19:58 मिनटसम्म, त्यसपछि अश्विनी नक्षत्रको प्रारम्भ हुनेछ। योगमा व्यतिपात योग रहेको छ 22:38 मिनटसम्म, त्यसपछि बरियान नाम गरेको योगको शुभारम्भ हुनेछ। करणमा भद्राकरण रहेको छ 14:24 मिनटसम्म, त्यसपछि भवकरण र 1:24 बजे उपरान्त बालवकरणको शुभारम्भ हुनेछ। त्यसैगरी आज चन्द्रमा मीन राशिमा रहनुभएको छ भने आनन्दादि योगमा मातङ्ग नाम गरेको योग परेको छ। श्री सूर्यनारायण भगवान बिहान 6:38 उदय हुनुहुनेछ भने सूर्यास्त साँझ 17:06 अस्त हुनुहुनेछ। त्यसैगरी दिनमान जम्मा जम्मी 10 घण्टा 28 मिनटको रहने देखाएको छ। त्यसैगरी विशेष जानकारी दिउँ हजुरहरूको लागि। विशेष भोलिको विशेष दिन डिसेम्बरको 1 तारिक रहेको छ। त्यसैगरी भद्रा 14:24 मिनटसम्म रहेको छ भने धनिष्ठादि पञ्चक पनि 19:58 मिनटसम्म रहन्छ, त्यसपछि समाप्ति हुनेछ भने मोक्षदा एकादशीको व्रतको दिन रहेको छ। त्यसैगरी गीता जयन्तीको रूपमा पनि भोलि भव्य रूपमा विश्वभर रहनुभएका नेपाल, त्यसैगरी वैदिक धर्म अनुष्ठान गर्नु हुनेहरू र त्यसैगरी गीता जो भनौँ न भगवान कृष्णको प्यारो हुनुहुन्छ, उहाँहरू सबैले गीताको अध्ययन गर्नुहुनेछ। अहिले त विश्वका विभिन्न होइन लगभग 200 देशमा गीताको अध्ययन हुन्छ। तसर्थ उहाँहरू सबैले गीता जयन्ती भव्यताका साथ मनाउनुहुनेछ। गीता भनेको एउटा मनलाई नियन्त्रण गरेर मनमा रहेका सम्पूर्ण विकारहरूलाई हटाएर भगवानको मार्गमा चल्न सिकाएको, समाजमा रहेको ज्ञान र यथार्थलाई चित्रण गर्न सिकाएको र जसले जुन मार्गमा हिँडिरहेको छ त्यही मार्गमा बाट नै उसले ठुलो सफलतालाई प्राप्त गर्दछ भन्ने भगवानले दिनुभएको ज्ञान अथाह छ, जसद्वारा आफ्नो आत्मालाई चिन्दै, आफ्नो शरीरलाई चिन्दै र संसारलाई बुझ्दै अगाडि बढ्न सकिने महान ग्रन्थको रूपमा गीतालाई लिएको कारणले गर्दा नेपाल र भारतमा विशेष रूपमा गीता जयन्ती मनाइन्छ भने त्यस्तै गरी श्रीलङ्का आदि गरिएका अहिले त अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न मुलुकमा विशेष कार्यक्रमका साथ गीता जयन्तीको पावन अवसरमा विभिन्न सभा र समारोहका साथ सम्पन्न गर्ने विशेष दिन पनि रहेको छ। त्यसैगरी चागुनारायण महास्नानको पनि भोलि समय रहेको छ। यसले गर्दा भोलिको विशेष दिनहरू विशेष महत्त्वपूर्ण दिन मोक्षदा एकादशीको व्रत पनि परेको छ। तपाईहरू सबैजनालाई विशेष गरी मोक्षदा एकादशीको पनि विशेष शुभकामना भन्न चाहन्छु र आज विशेष गरी सकेसम्म अन्न आदिलाई त्याग गरेर शुद्ध पवित्र रहेर भगवानको आराधना गर्ने दिन हो। तसर्थ यहाँहरू सबैले यो कुरालाई बुझ्नुहोला, जान्नुहोला। तसर्थ मैले केही समय अगाडि नै यो प्रस्तुति हजुरहरूको माझमा राखिदिएको छु र पञ्चाङ्गसँग सम्बन्धित खण्डलाई हामीले अब विश्राम गऱ्यौँ र त्यसपछि गएर अब बारबेला सम्बन्धीको जानकारीमा हामी प्रवेश गर्दछौँ। भोलिको लागि शुभ समय, अशुभ समय, कुन समय शुभ रहनेछ अथवा भनौँ आजको लागि किनभने यो कार्यक्रम भोलि हजुरहरूले पुनः प्रसारण सुन्नुहुनेछ युट्युबबाट, त्यो चाहिँ आज भनेर भन्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले भनौँ न यो बेलुकाको टाइममा लाइभ गरिरहेको हुनाले भोलिका शब्दहरू उच्चारण भएका हुन्, तर विशेष यो आजैको रूपमा भनेर बुझ्नुहोला। र आज भन्नु नै 2082 साल त्यसै गरी मंसिर महिनाको 15 गते सोमबारलाई आज भनेको हुँ, यो कुरालाई ख्याल गर्नुहोला। र यो सोमबारको दिन 6 बजेर 36 मिनटदेखि 7 बजेर 55 मिनटसम्म अमृत समय रहनेछ। तपाईहरुले केही विशेष त्यस्ता कार्यहरू गर्न लाग्नु भएको छ भने यो समयमा शुभ कर्महरू गर्न अत्यन्त लाभदायी रहनेछ। त्यसैगरी 7 बजेर 55 मिनटदेखि 9 बजेर 14 मिनटसम्मको समय काल समय रहेको छ। यो समयमा सकेसम्म शुभ कर्महरू नगर्नु लाभदायी रहन्छ। त्यसैगरी 9 बजेर 14 मिनटदेखि 10 बजेर 33 मिनटसम्म शुभ समय रहनेछ भने 10:33 देखि 11 बजेर 52 मिनटसम्म रोग समय रहनेछ। त्यसैगरी 11 बजेर 52 मिनटदेखि 13 बजेर 11 मिनटसम्म उद्वेग समय रहनेछ भने 13 बजेर 11 मिनटदेखि 14 बजेर 30 मिनटसम्म चर समय रहनेछ भने 14 बजेर 30 मिनटदेखि 15 बजेर 49 मिनटसम्म लाभ समय रहनेछ। त्यसैगरी 15 बजेर 49 मिनटदेखि 17 बजेर 8 मिनटसम्म अमृत समय रहनेछ। र त्यसैगरी रात्रिको विचार गरौँ र रात्रिमा 17 बजेर 8 मिनटदेखि 18 बजेर 49 मिनटसम्म काल समय रहनेछ भने 18 बजेर 49 मिनटदेखि 20 बजेर 30 मिनटसम्म शुभ समय रहनेछ। त्यसैगरी 20 बजेर 30 मिनटदेखि 22 बजेर 11 मिनटसम्म रोग समय रहनेछ। 22 बजेर 11 मिनटदेखि 23 बजेर 53 मिनटसम्म उद्वेग समय रहनेछ भने 23 बजेर 53 मिनटदेखि 1 बजेर 34 मिनटसम्म चर समय रहनेछ। त्यसैगरी 1 बजेर 34 मिनटदेखि 3 बजेर 15 मिनटसम्म लाभ समय रहेको छ र 3 बजेर 15 मिनटदेखि 4 बजेर 56 मिनटसम्म अमृत समय रहनेछ भने 4 बजेर 56 मिनटदेखि 6 बजेर 37 मिनटसम्म काल समय रहेको छ। यसरी हेर्दा भोलिको दिनमानमा अत्यन्त शुभ समय र अत्यन्त खराब समय कुन रहेको छ यो कुरा हजुरहरूलाई जानकारी दिउँ। 6 बजेर 36 मिनटदेखि 7 बजेर 55 मिनटसम्मको समय अमृत समय अत्यन्त शुभ रहनेछ भोलिको लागि भने भोलिको लागि 7 बजेर 55 मिनटदेखि 9 बजेर 14 मिनटको समय काल समय रहेको छ। यो समय भोलिको लागि अत्यन्त अशुभ नराम्रो समय रहनेछ। त्यसैगरी रात्रिको विचार गरौँ। 17 बजेर 8 मिनटदेखि 18 बजेर 49 मिनटसम्म काल समय, यो सबैभन्दा नराम्रो समय रहनेछ भोलि बेलुका रातिको लागि भने। त्यसैगरी सबैभन्दा राम्रो र उत्तम समय रहेको छ 1 बजेर 34 मिनटदेखि 3 बजेर 15 अथवा 4 बजेर 56 मिनटसम्म लाभ र अमृत समय दुवै रहेको कारणले गर्दा अत्यन्त राम्रो र यो समयमा शुभ कर्महरू गर्न सक्नुहुन्छ। तपाईहरू विदेशमा हुनुहुन्छ भने विदेशमा बस्नुहुनेहरूका लागि समेत हामीले यो सजिलो होस् भन्नका लागि बिहान र बेलुका अथवा भनौँ दिउँसो र रातिको समग्र कुराहरू जानकारी दिइरहेका छौँ। र त्यसैगरी कहाँबाट कुन देशदेखि हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन भने नभुल्नुहोला भन्दै आउनुहोस् अब भोलिको राशिफलतर्फ प्रवेश गरौँ। विशेष गरी मीन राशिमा रहनुभएको चन्द्रमाले के कस्तो शुभ अशुभ के कस्तो फल प्रदान गर्नुहुन्छ भन्ने कुरामा रहेर हामी सम्पूर्ण ग्रहहरू जुन ग्रहगोचरीय दृष्टिबाट भनौँ न के कस्तो प्रभाव हाम्रो राशिलाई पर्दछ त्यो कुरा हामीले यहाँ तयार गरेका छौँ। तसर्थ यी कुराहरू हजुरहरू माझ विशेष म प्रस्तुत गर्नेछु। र विशेष गरी आज चन्द्रमा मीन राशिमा रहँदा दिनभर भावुकता, कलात्मकता हैन, कलासँग सम्बन्धित सोच, त्यसैगरी आध्यात्मिक झुकाव, संवेदनशीलता र अन्तर्ज्ञान उच्च रहने दिनको रूपमा रहनेछ। त्यसैगरी जलतत्व प्रधान चन्द्रमाले मानिसलाई नरम, सहज र दयालु र कल्पनाशील बनाउने दिनको रूपमा समेत आजको दिन रहनेछ भन्दै अब जाउँ राशिफलतर्फ। मेष राशिलाई मीन राशिमा गोचर गर्नुभएको चन्द्रमाले के कस्तो शुभ अशुभ के कस्तो प्रभाव पार्नुहुनेछ? सर्वप्रथम मेष राशि। आज मीन राशि स्थित चन्द्रमाले आत्मनिरीक्षण, मनन चिन्तन तथा आध्यात्मिक झुकाव तपाईमा बढाउने देखिन्छ। शिक्षा अध्ययनमा गहिरो मनन आवश्यक रहनेछ भने मन कमजोर भए पनि परिणाम राम्रो आउने संकेत देखाएको छ। स्वास्थ्यमा मानसिक थकान र निद्रा असन्तुलनको सम्भावना समेत रहेको छ भने प्रेम र वैवाहिकमा आत्मीयता बढे पनि भावुकता नियन्त्रण गर्नु तपाईका लागि राम्रो हुने दिन रहनेछ। त्यसैगरी पारिवारिक पक्षमा घरका सदस्यको सल्लाह लिएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने वित्त र रोजगारमा विचार गर्दा खर्च बढ्न सक्छ, तर रोकिएका काम भने अवश्य पनि अगाडि बढ्ने समय रहनेछ। त्यसैगरी व्यवसायमा योजनाबद्ध ढङ्गले काम गर्दा सफलता दिलाउनेछ भने विदेश यात्रा वा कागजी प्रक्रिया अनुकूल तपाईले आफ्नो डकुमेन्टहरू तयारी पार्नुभयो भने त्यसबाट पनि तपाईलाई सफलता प्राप्त हुने देखिन्छ। त्यसैगरी शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व रहने देखाएको छ। त्यसैगरी जाउँ अब वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि के कस्तो शुभ अशुभ के रहनेछ? आज सहयोग, मित्रता र सामाजिक पक्ष बलियो बन्ने दिनको रूपमा रहने देखाएको छ। शिक्षामा समूहगत प्रयास लाभदायी रहला। स्वास्थ्यमा राम्रो रहनेछ। प्रेममा समधुरता बढ्नेछ। त्यसैगरी साथी, प्रेमी र प्रेमिकासँग हृदय खोल्ने भनेका हृदयभित्र रहेका विचारहरू खुलेर स्पष्टसँग राख्ने दिनको रूपमा समेत भोलिको दिन रहनेछ, आजको दिन रहनेछ। त्यसैगरी पारिवारिक वातावरण रमाइलो रहनेछ। त्यसैगरी वित्त रोजगारमा आयस्रोत खुल्ने दिनको रूपमा रहेको छ भने नयाँ अवसर समेत तपाईलाई प्राप्त हुन सक्छ। तसर्थ यसप्रति अलि मेहनत गर्नुपर्ने देखिन्छ। त्यसैगरी व्यवसायमा साझेदारी वा समूहगत कार्य गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विदेश सम्बन्धी विचार गर्दा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा तपाईको कार्यमा सामान्य रोकावट भए तापनि अवश्य पनि सफलता मिल्ने देखाएको छ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो, शुभ दिशा तपाईका लागि उत्तर दिशा रहने देखाएको छ। अब जाउँ मीन राशितर्फ, होइन सरी मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? आज जिम्मेवारी र व्यावसायिक क्षेत्रमा सक्रियता बढ्नेछ। शिक्षामा मेहनत अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रतियोगितामा सफलताको सम्भावना समेत उच्च रहेको देखाएको छ। स्वास्थ्यमा हल्का मानसिक चाप बढ्ने सङ्केत देखाएको छ भने प्रेम र वैवाहिक जीवनमा व्यवहारिकता अपनाउँदा अत्यन्त सहज र राम्रो हुने सङ्केत गरेको छ। पारिवारिक जीवनमा निर्णयमा, पारिवारिक भनेको परिवारसँग गरिएको जुन निर्णय छ त्यो निर्णयप्रति आफ्नो झुकाव हुनु तपाईका लागि राम्रो हुने देखाएको छ। त्यसैगरी वित्त र रोजगारको पक्ष विचार गर्दा उन्नति, पद प्रतिष्ठा बढेर जाने सम्भावना समेत देखाएको छ। त्यसैगरी व्यवसायमा नयाँ प्रोजेक्ट वा ठुला ठुला कामहरू गर्न सक्ने सङ्केत पनि गरेको छ। त्यसैगरी गोचरमा रहनुभएका चन्द्रमाले विभिन्न शुभ फलहरू तपाईलाई प्रदान गर्नुहुने देखाएको छ। शुभ अङ्कमा 5 रहनेछ भने शुभ रङ हरियो र शुभ दिशा तपाईका लागि पश्चिम रहने सङ्केत गरेको छ। त्यसैगरी जाउँ अब कर्कट राशितर्फ। मीन राशिमा रहनुभएका चन्द्रमाले तपाईमा अध्यात्म दर्शन, त्यसैगरी धार्मिकता र अध्ययनको गहिराई बढाएर लैजानेछ। शिक्षामा उत्कृष्ट प्रगति हुनेछ। विशेष गरी उच्च शिक्षा, मन्त्र जप जाप आदि पाठ हैन, यस्तै विभिन्न स्तोत्र मन्त्र आदिको उच्चारण आदिमा राम्रो फल तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी आफ्नो अध्ययनका सिलसिलामा हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्ने समयको रूपमा रहनेछ। त्यसैगरी स्वास्थ्य मजबुत रहनेछ। सामान्य मौसम परिवर्तनसँगै आउने समस्याहरूबाट सचेत रहनुहोला। प्रेम र वैवाहिक जीवनमा सामञ्जस्य कायम गर्नु राम्रो हुनेछ भने अलिकति मनमा रहेका सङ्कोचहरू स्पष्ट गर्नु तपाईका लागि राम्रो रहनेछ। पारिवारिक सम्बन्धमा अत्यन्त राम्रो हुनेछ। अभिभावकको साथ र सपोर्ट समर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वित्त र रोजगारमा उन्नति र भाग्योदयको सम्भावना देखाएको छ र त्यसैगरी विदेशसँग सम्बन्धित कुराहरूको विचार गर्दा अत्यन्त अनुकूल समय रहेको छ। विदेश यात्राको डकुमेन्टहरू तयारी गरिरहनु भएको छ अथवा विदेशको लागि हिँडिरहनु भएको छ अथवा विदेशमै हुनुहुन्छ भने उहाँहरूका लागि समेत अत्यन्त लाभ र शुभ दिनको रूपमा रहने देखाएको छ। शुभ अङ्कमा 2 र शुभ रङमा मोती रङ, त्यसैगरी शुभ दिशा उत्तर पूर्व दिशा तपाईका लागि शुभ रहने देखाउँछ। त्यसैगरी विशेष गरी अब यो कर्कट राशि हुनेहरूले यिनै कुराहरूलाई विचार गरेर मनन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन शुभ रहनेछ। त्यसैगरी जाउँ अब सिंह राशि र आज गोप्य योजना, अनुसन्धान, मनोवैज्ञानिक र अध्ययन, आध्यात्मिक अभ्यास जस्ता विषयमा मन आकर्षित हुने दिन रहनेछ। त्यसैगरी शिक्षामा विश्लेषणात्मक विषयमा प्रगति प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा थकान वा चापको सम्भावना समेत रहेको छ, त्यसकारण आराम गर्नु तपाईका लागि राम्रो हुनेछ। प्रेममा संवेदनशीलता बढ्नेछ भने भावनात्मक प्रतिक्रिया बढी नदिनु राम्रो हुने देखिन्छ। पारिवारिक सहयोग मिल्ने दिन रहनेछ भने बुबा आमा त्यसैगरी दाजुभाइ इष्टमित्रको साथ सपोर्ट समेत तपाईलाई प्राप्त हुने दिनको रूपमा आजको दिन रहनेछ। वित्त र रोजगारमा विचार गर्दा रोकिएको रकम र अथवा भनौँ काहीँ कतैबाट उठ्नुपर्ने रकमहरू समेत उठ्ने दिनको रूपमा रहेको छ भने आय स्रोतहरूको नयाँ नयाँ अवसरहरू समेत देखिने दिन रहनेछ। त्यसैगरी व्यवसायमा दीर्घकालीन योजना तपाईले बनाउनु भयो भने त्यसबाट लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक यात्राको विचार गर्दा अलि विलम्ब हुन सक्छ। तसर्थ विशेष गरी ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायण भगवानलाई स्मरण गरेर वैदेशिक यात्रासँगको सम्बन्धित कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि लाभदायी बनाउने सङ्केत दिएको छ। शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर, शुभ दिशा दक्षिण पूर्वी दिशा तपाईका लागि शुभ रहने सङ्केत गरेको छ। त्यसैगरी जाउँ अब कन्या राशितर्फ। साझेदारी सम्बन्ध र सहकार्यमा प्रगति देखिने दिनको रूपमा आजको दिन रहनेछ भने शिक्षामा पार्टनर वा साथीबाट सहयोग तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने प्रेम र वैवाहिक जीवन मिलनसार व्यवहारले मजबुत बनाउने देखिन्छ। त्यसैगरी पारिवारिक कार्यमा उत्साह बढ्नेछ। वित्त र रोजगारमा नयाँ सम्झौता वा करारसँग सम्बन्धित कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी व्यवसायमा भागीदारी भएर अगाडि बढ्नु तपाईका लागि लाभ रहनेछ भने कानुनी कागजात का कार्यहरूमा अलि सहज, अलि सरल रहेर अलि सहजता अपनाएर अगाडि बढाउनु भयो भने कानुनसँगका झन्झटहरूबाट समेत तपाईलाई मुक्ति मिल्ने देखिन्छ। त्यसैगरी विदेशतर्फको प्रयास शुभ रहने देखाएको छ भने तपाईको लागि शुभ अङ्क 7, शुभ रङमा खैरो र शुभ दिशा दक्षिण दिशा रहने सङ्केत गरेको छ। त्यसैगरी जाउँ अब तुला राशि हुनेहरूका लागि के कस्तो रहला आजको दिन। तुला राशि आज कामको व्यस्तता बढ्ने दिन रहनेछ। शिक्षामा कडा मेहनत गर्नुपर्ने समय रहनेछ भने कडा मेहनतका बावजुद तपाईको सफलता निश्चित बन्ने देखिन्छ। स्वास्थ्यमा हल्का तनाव हुन सक्छ भने प्रेममा संवाद आवश्यक रहनेछ। पारिवारिक जिम्मेवारी बढ्ने तर सम्मान पनि बढ्ने समयको रूपमा आजको दिनलाई तपाईले लिन सक्नुहुनेछ। वित्त रोजगारमा मुद्दा मामिलासँग सम्बन्धित कागजाती कामहरू समेत टुङ्गिने दिनको रूपमा रहेको छ। व्यवसायमा नयाँ ग्राहक वा काम पाइने सम्भावना समेत रहने सङ्केत गरेको छ। शुभ अङ्कमा 9, शुभ रङमा गुलाबी कलर, शुभ दिशामा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी वृश्चिक राशितर्फ हामी प्रवेश गरौँ। आज सृजनशीलता, प्रेम, कला र अन्तर्ज्ञानको वृद्धिको समय रहेको छ। शिक्षामा सृजनात्मकता सँग सम्बन्धित विषयहरूमा प्रशंसा प्राप्त गर्ने समय रहनेछ भने स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा उत्कृष्ट समय रहेको छ। पुरानो मनमुटाव हट्नेछ। पारिवारिक आनन्द, सन्तान पक्षमा प्रगति हुनेछ। वित्त र रोजगारमा लाभ र नयाँ अवसर समेत देखिएको छ। त्यसैगरी व्यवसायमा कला, सङ्गीत र मिडिया क्षेत्र अत्यन्त अनुकूल बन्नेछ। शुभ अङ्कमा 8, शुभ रङमा कालो, शुभ दिशामा पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी अब जाउँ धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? आज घर, परिवार, सम्पत्ति, जग्गा जमिन तथा मानसिक शान्तिमा ध्यान पुर्याउनु पर्ने, विचार गर्नुपर्ने दिन रहनेछ। शिक्षामा घरमै बसेर पढ्दा राम्रो फल तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा स्थिरता प्राप्त होला। त्यसैगरी प्रेममा आत्मीयता बढेर जाला र पारिवारिक सहयोग र साथ सपोर्टले काम सम्पन्न होला। त्यसैगरी वित्त र रोजगारमा स्थिरता, बढोत्तरी र पुरानो काम तपाईले सम्पूर्ण पुराना रोकिएका कामहरूलाई पूर्ण गर्ने समयको रूपमा पनि आजको दिनलाई लिन सक्नुहुन्छ। त्यसैगरी व्यवसायमा स्थिरता र दीर्घकालीन योजनाले सफलता प्राप्त गर्न सक्नेछ। शुभ अङ्कमा 4, शुभ रङमा पहेँलो, शुभ दिशामा पूर्व दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ मकर राशि हुनेहरूका लागि के कस्तो रहला आजको दिन? विशेष गरी ग्रह गोचरीय दृष्टिबाट मकर राशिलाई के कस्तो प्रभाव पर्छ त?
आज सञ्चार, लेखन, भाइ बहिनी र छोटो यात्रासँग सम्बन्धित कार्यमा सक्रिय हुने दिनको रूपमा रहेको छ। त्यसैगरी शिक्षामा तीव्र प्रगति हुनेछ। स्वास्थ्यमा सुस्त तर ठिक चिसोबाट जोगिनुपर्ने समय समेत सङ्केत गराएको छ। त्यसैगरी प्रेममा संवादले सहज बनाउनेछ भने नयाँ मित्रताको सम्भावना समेत देखाएको छ। त्यसैगरी पारिवारिक सद्भाव कायम रहनेछ। वित्त र रोजगारमा राम्रो अवसर तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने नोकरीमा प्रगतिको सम्भावना समेत देखाएको छ। व्यवसायमा सञ्चार र व्यापारिक यात्रा लाभदायक रहनेछ भने शुभ अङ्कमा 8, शुभ रङमा निलो, शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी कुम्भ राशिमा प्रवेश गरौँ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? आज आर्थिक योजनामा ध्यान दिनुपर्ने दिन रहनेछ। शिक्षामा स्थिर प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहला। खानपानमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवनमा विश्वास बढेर जानेछ। पारिवारिक समर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वित्त रोजगारमा आय वृद्धिको सम्भावना देखाएको छ भने व्यवसायमा मुनाफा र पुरानो लगानी समेत तपाईको फिर्ता हुने सम्भावना देखिन्छ। तसर्थ शुभ अङ्कमा 22 र शुभ रङमा वैजयन्ती खालको नवैलौनी खालको कलरहरू शुभ रहन्छन्। शुभ दिशामा दक्षिण दिशा तपाईका लागि अत्यन्त शुभ रहेको सङ्केत गरेको छ। त्यसैगरी अब जाउँ अन्तिम राशि मीन राशि। अघि नै सोध्दै पनि हुनुहुन्छ र मीन राशिको लागि के कस्तो छ अब सुरुवात गरौँ। मीन राशिमै रहनुभएका चन्द्रमाले आद्यस चन्द्र श्रियम कुर्यात भन्छ। शिरमा रहेको चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्यको वृद्धि गर्ने दिनको रूपमा आजको दिन रहनेछ भने चन्द्रमा आफ्नै राशिमा भएकाले आज तपाईँको व्यक्तित्व, निर्णय क्षमता, रचनात्मकता, त्यसैगरी चुम्बकत्व तथा आध्यात्मिक शक्ति अत्यन्त प्रभावशाली भएर अगाडि बढ्ने दिन रहनेछ। शिक्षामा एकाग्रताले राम्रो प्रगति प्राप्त गर्न सक्नुहुन्छ भने स्वास्थ्य सामान्य, भावनात्मक उतार चढावको सम्भावना समेत रहेको छ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा नजिकिएको सम्बन्ध अझ बलियो र प्रगाढ भएर अगाडि बढ्ने देखिएको छ। पारिवारिक सम्मान मान बढ्ने दिन रहनेछ भने परिवारको केन्द्रमा रहने सम्भावना समेत तपाईको देखाएको छ। त्यसैगरी वित्त रोजगारमा नयाँ अवसर र आफैले नेतृत्व गर्ने मौका समेत तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने व्यवसायमा उत्कृष्ट समय, नयाँ सुरुवात र कला, धर्म र सेवा क्षेत्र तपाईका लागि लाभदायी रहने देखाएको छ। शुभ अङ्कमा 7, शुभ रङमा पहेँलो हरियो मिश्रित, शुभ दिशामा उत्तर पश्चिम दिशा तपाईका लागि शुभ रहने सङ्केत देखाएको छ। यसरी हेर्दा 12वटा राशिलाई जे जस्तो शुभ अशुभ फल प्राप्त भए पनि भगवानसँग कामना गरौँ सबै राशिलाई विशेष गरी शुभ फल प्राप्त होस् र उहाँहरूले सोच्नुभएको आँट्नुभएको समग्र कार्य सफल बनोस् भन्ने विशेष प्रार्थना भगवानसँग गर्दै आज जसको जन्मदिन परेको छ उहाँहरूलाई विशेष जन्मदिनको शुभकामना। अष्टचिरञ्जीवी भगवानको कृपाले यहाँलाई पूर्ण दीर्घायु बनाइरहोस् र यहाँले सोच्नुभएको आँट्नुभएको समग्र कार्यमा सफलता मिलोस् भन्ने शुभकामना। जसको विशेष स्पेसल दिन परेको छ उहाँहरूलाई स्पेसल र विशेष शुभकामना भन्न चाहन्छु र देश विदेश र नेपालका विभिन्न जिल्लाहरूबाट समेत हामीलाई सुनेर साथ दिनुहुने तमाम सम्पूर्णलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र हाम्रो कार्यक्रम धेरै टेलिभिजनहरूबाट प्रसारण भइरहेका थिए। आज अलिकति हाम्रो केही समय गडबड भएको कारणले गर्दा आज एस्ट्रोलोजर पुरुषोत्तम र त्यसैगरी PSTV नेपालबाट मात्र प्रसारण हुने जानकारी हजुरहरूमाझ राखिएको छु र भोलि पुनः हाम्रो सर्वेश्वर टेलिभिजनबाट बिहानी सत्रमा सम्भवतः हामी उपस्थित हुने जानकारी समेत अहिले गराउन चाहन्छौँ र हामीलाई जहाँबाट हेरेर सुनेर साथ दिनुभएको छ उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आज भगवानको प्रार्थना गरौँ र भगवान शिवको प्रार्थना गर्दै आज सोमबारको दिनको शुभारम्भ गरौँ। ओम नमः शिवाय, हर हर महादेव। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।